भिडतन्त्रमा शासकीय अयोग्यता स्थापित भएको यो सुनौलो उदाहरण हो। भिडतन्त्र, भ्रष्टतान्त्रिक शासन प्रणाली, भिडतन्त्रात्मक शासन प्रणाली, भ्रष्टतान्त्रिक शासन प्रणाली, अपराधतान्त्रिक शासन प्रणालीको जुन शासन प्रणाली छ, त्यो शासन प्रणालीमा राज्यका सबै निकायमा विशेष गरिकन कार्यपालिका र व्यवस्थापिका संसदमा जुन एउटा चाहिँ शासकीय अयोग्यता स्थापित भएको जुन अवस्था छ, त्यसको चाहिँ सुनौलो अवसरका रूपमा मैले यसलाई लिएको छु। अब यसका विषयमा चाहिँ के छ भन्नुहुन्छ भने मैले बारम्बार यो भन्ने गरेको छु। अहिले तपाईँ संसदीय व्यवस्थाको मापदण्डबाट अहिलेका मान्य सांसदहरूलाई हेर्नुभयो भने कुनै एकजना व्यक्तिको पनि नैतिकताका मापदण्डबाट, आचरणका मापदण्डबाट, योग्यताका मापदण्डबाट, दक्षताका मापदण्डबाट कसैको पनि त्यो चाहिँ के अरे मापदण्ड पुरा हुँदैन। त्यसको प्रतिबिम्ब के हो भने आम नेपाली जनताबाट एउटा सार्वजनिक रूपमा अभियोग लागेका व्यक्तिमाथि र उहाँको पृष्ठभूमिले पनि त्यो विषयलाई पुष्टि गरेको सन्दर्भमा अहिले तिनै व्यक्तिलाई चाहिँ एउटा जघन्य संसदीय इतिहासको एउटा कलङ्कित पात्रका रूपमा खडा गरेको र त्यो कलङ्कित पात्रले गरेको क्रियालाई पुष्टि गरेको चाहिँ अवस्था छ। यो दुर्भाग्यपूर्ण हो, अत्यन्तै लाजमर्दो विषय हो, अत्यन्त घिनलाग्दो विषय हो र अत्यन्तै दुर्गन्धित विषय हो। मैले बारम्बार यो विषय उठान गरेको थिएँ तत् व्यक्तिका सन्दर्भमा। तत् व्यक्तिको चाहिँ के अरे तपाईँको चाहिँ भिजिट भिसा प्रकरणको प्रश्न, विगतमा घडी चोरेको विषयको प्रसङ्ग, उहाँले संसदीय समितिमा निर्वाह गरेको भूमिका र अहिले जुन कुलिङ पिरियडका सन्दर्भमा जुन विधेयक प्रस्तुत भएको थियो, त्यो विधेयकका सन्दर्भमा उहाँले गरेको भनिएको क्रिया चाहिँ संसदीय व्यवस्थाको नैतिक धरातलबाट हेर्ने हो भने यो जतिको योभन्दा तल्लो निष्कृष्ट आचरणीय दृष्टिकोणबाट र नैतिकताको दृष्टिकोणबाट र अपराधजन्य क्रियाका हिसाबले योभन्दा निच स्तरको अपराध चाहिँ केही पनि होइन भन्ने विषय मलाई लाग्दछ।
डाक्टर साहब, जसरी तपाईँले कुलिङको विषय निकाल्नुभयो, खास यसको तथ्यता के हो? अलिकति नेपाली बुझ्ने हिसाबले।
यो के हो होइन, यो कुलिङ पिरियड भनेको एउटा विशेष समय हो।
यो पनि घडीमै आबद्ध हुन्छ डाक्टर साहब?
यो पनि घडीसँगै सम्बन्धित हो, किनभने समयसँग सम्बन्धित भयो नि त, यो घडीसँग सम्बन्धित विषय हो। अनि तपाईँको चाहिँ एउटा पोजिसनबाट अर्को पोजिसनमा जाँदा त्यो बिचको जुन समय छ नि, हो त्यो बिचको समयलाई चाहिँ कुलिङ पिरियड भन्ने गरिन्छ। यो कस्तो हो भन्नुहुन्छ भने अझ योभन्दा माथिल्लो ढङ्गले बुझियो भने ब्युरोक्रेटिक पावरबाट कन्स्टिट्युसनल पावर, जस्तो तपाईँको चाहिँ नेपाल सरकारको सचिव थियो, अब के अरे संवैधानिक आयोगको सदस्य बन्न लाग्यो। त्यो हुँदा के देखियो विगतमा भन्दाखेरि त्यो ब्युरोक्रेटिक पावर एक्सर्साइज गर्न बित्तिकै उसले कन्स्टिट्युसनल के अरे पावरको के अरे एक्सर्साइज गर्ने सुअवसर प्राप्त गर्यो भनौँ गर्यो। र त्यसले गर्दा के हुँदो रहेछ भन्नुहुन्छ भने यो जस्तो निरङ्कुश व्यवस्थामा, तानाशाही व्यवस्थामा, अपराधजन्य व्यवस्थामा, भिडतन्त्रमा चाहिँ त्यसले के गर्छ भने त्यो पावरको एक्सर्साइज गर्दाखेरि म्याक्सिमम् पावरको चाहिँ दुरुपयोग हुन्छ। त्यस कारणले त्यो के अरे ब्युरोक्रेटिक पावर एक्सर्साइज गरेको मान्छेलाई के अरे सिटिजनको चाहिने राइटमा कन्भर्ट गर्ने अनि सिटिजन राइटबाट चाहिँ कन्स्टिट्युसनल पावर र पोलिटिकल पावर गेन गर्ने जुन पिरियड समय छ हो त्यो समय चाहिँ निश्चित अवधि तोक्नु पर्दछ है, पर्दछ। त्यो निश्चित अवधि तोकियो भने के हो भने दुईटा पावरको बिचको चाहिँ सार्थक सम्बन्ध रहँदैन भन्ने मान्यताका साथमा एउटा कुनै सरकारी कर्मचारी चाहिँ सरकारी कर्मचारीबाट निवृत्त हुन बित्तिकै होइन कि निश्चित समय अवधि दिएपछि अलिक केही समयभन्दा पछाडि चाहिँ त्यसलाई चाहिँ अर्को पावरका रूप पावर एक्सर्साइज गर्ने ठाउँमा लिनुपर्छ भन्ने विषयमा यो व्यापक छलफल भएको विषय र धेरैबाट सकारात्मक के अरे त्यसको यो कुलिङ पिरियड राखिनु पर्दछ। यसले चाहिँ के गर्यो भन्दाखेरि त्यो ब्युरोक्रेटिक जुन आचरण छ नि, किन जनतालाई राहत दिनेको सट्टामा शास्ति दिने, दुःख दिने, घुस खाने, तस्करी गर्ने हो, त्यो ग्याप चाहिँ छुटोस् भन्ने उद्देश्यका लागि यो कुलिङ पिरियड ल्याउनु खोजिएको। तर दुर्भाग्यवश के भयो भने त्यहाँ घडी चोरहरू, भिजिट के अरे भिसाका दलालहरू, मानव तस्करहरूका केही भूमिकाले गर्दाखेरि त्यो अवस्था फेरि पहिलाका जस्तै अवस्था चाहिँ विद्यमान रहन गयो। हो, त्यो अवस्थालाई चाहिँ त्यो अवस्था अब अवस्था रहेको अहिलेको अवस्था चाहिँ त्यो किसिमको अवस्था हो। अब यसमा के हुन्छ भन्नुहुन्छ भने यहाँ त हामी कहाँ संसदीय नैतिकता, संसदीय आचरण, संसदीय ज्ञान, संसदीय चाहिँ विज्ञान, संसदका काम कर्तव्य, संसद भनेको के हो भन्ने नजान्ने चाहिँ 99% चाहिँ के अरे हाम्रा मान्य सांसदहरू छन्। दुर्भाग्यवश यसका निमित्त नेपाली जनताको चेतनालाई हामीले धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
किन यति साह्रो नैतिकताविहीन सांसदहरू संसदमा पुगे?
होइन, किनभने किन त्यो भन्नुहुन्छ भने हामीले एउटा अत्यन्तै जघन्य अपराध गरेका छौँ राज्यका विरुद्धमा। हामीले राजनीतिको योग्यता, आपराधिक योग्यतालाई चाहिँ आपराधिक आचरणलाई, आपराधिक हरकतलाई र आपराधिक क्रियालाई हामीले के भन्यौँ भने राजनीतिक योग्यताका रूपमा परिभाषित गऱ्यौँ। जस्तो कस्तो भन्छ भने अहिले पनि त्यो चेतनाका मान्छेहरू छन्, त्यो चेतनाका मान्छे जस्तो यति वर्ष जेल बस्यो भने अब नेता भइन्छ भन्ने मानसिकता। आज त्यो समय कहाँ पुग्यो? हिजो एउटा अटोक्रेटिक रिजमबाट डेमोक्रेटिक रिजिममा प्रवेश गर्दाखेरि के हुन्थ्यो भने एउटा अटोक्रेसीले अनि एउटा निरङ्कुश तन्त्रमा, एउटा तानाशाही तन्त्रका विरुद्ध जनताका अधिकारका निमित्त लडाइँ लडेर जेल बसेका कारणले त्यो र के अरे प्रजातान्त्रिक शासन प्रणाली स्थापना भइसक्यो, त्योसँग चाहिँ यसको चाहिँ के अरे क्यानोटेसन थियो, त्यसको सम्बन्ध त्यो थियो होइन। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ भने त्यसको केही प्रतिफल पनि प्राप्त गरे नेपाली जनताले। जस्तो खड्गप्रसाद ओलीजी ज्यान मारेको अभियोगमा 14 वर्ष थुनामा बस्नुभयो र त्यहाँ भाष्य के तयार गरियो तपाईँको चाहिँ भन्दाखेरि जनताका निमित्त चाहिँ नि के अरे तपाईँको चाहिँ जेल बसेका कारणले ऊ उहाँ प्रधानमन्त्रीको योग्यतामा, प्रधानमन्त्री हुने योग्यतामा पुग्नुभयो। माओवादीले नेपाली जनताको गर्दन रेटेका कारणले, सर्वहाराको सङ्घार गरेका कारणले, बैङ्क लुटेका कारणले, सर्वहारालाई लुटेका कारणले, सर्वहारालाई चुटेका कारणले, सर्वहारालाई पिटेका कारणले, सर्वहारालाई शास्ति दिएका कारणले आतङ्कवाद के भयो भन्नुहुन्छ भने एउटा राजनीतिक चाहिँ नि के अरे नेतृत्वमा पुग्ने एउटा योग्यता स्थापित भयो। त्यस कारण त्यसको परिणति अहिले संसदमा के भयो भन्नुहुन्छ भने बाख्रा चोरहरू त्यहीँ बस्ने, घडी चोरहरू त्यहीँ बस्ने, भिजिट भिसाकोवालाहरू त्यहीँ बस्ने, नागरिकतावालाहरू, बहुनागरिकतावालाहरू त्यहीँ बस्ने, बहुजन्ममितिधारीहरू त्यहीँ बस्ने, राज्यको पदस्थापनमा पनि त्यस्तै व्यक्तिहरू बस्ने, त्यस्तै व्यक्तिहरू। त्यस कारणले यसले के स्थापित गर्यो भने गणतन्त्रात्मक शासन प्रणाली भन्दा पनि भिडतन्त्रात्मक शासन प्रणाली, अपराधतान्त्रिक शासन प्रणाली, भ्रष्टतान्त्रिक शासन प्रणाली, जसमा चाहिँ दलालहरूको, तस्करहरूको, अयोग्यहरूको, नैतिकहीनहरूको चाहिँ के अरे दबदबा पर्ने, त्यो प्रणालीको प्रतिरूपका रूपमा चाहिँ अहिले कुलिङ पिरियडलाई पनि बाहेक भन्ने शब्दले पहिला जस्तै बनाएको अवस्था छ।
तर काङ्ग्रेसीपनमा त्यो खालको नैतिकताविहीन त नहुनु पर्ने हो। काङ्ग्रेस भनेको त फरक धार बोक्ने हो अथवा फरक किसिमको पार्टी हुनुपर्ने।
होइन, तपाईँले कङ्ग्रेसलाई पनि हेर्नुभयो, एमालेलाई हेर्नुभयो, माओवादीलाई हेर्नुभयो, इभेन रासोपालाई पनि त्यो ढङ्गले हेर्नुभयो भने यी सबैको चाहिँ सारभूत क्यारेक्टर चाहिँ एउटै हो, सारभूत क्यारेक्टर एउटै हो। जस्तो नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरू भारतमा जन्मे, यिनीहरूको मुख्य क्रिया भनेको के हो भने देशको भन्दा विदेशीको दलाली गर्ने हो। 2007 सालमा जुन के अरे भारतकै जगमा नेपालमा परिवर्तन के अरे प्रजातन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना भइसकेको क्याबिनेटमा चाहिँ भारतको सचिव स्तरको मान्छे बस्नुपर्छ भन्ने के अरे बस्नुपर्छ भन्ने मान्यतालाई नेपाली काङ्ग्रेसले स्थापित गरेको। पहिलो विद्यार्थी जो परिवर्तनका वाहक हुन्, परिवर्तनका संवाहक हुन्, स्वर्णिम चेतनाका चाहिँ प्रतिबिम्ब हुन्, चिनिया काजी श्रेष्ठ, जसलाई विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा 2008 सालमा हत्या गरिएको थियो। कोशी सम्झौता गरियो, गण्डकी सम्झौता, नेपालमा भ्रष्टाचारको संस्थाहीकरण गर्ने, भ्रष्टाचारको उत्पत्ति गर्ने, विकास गर्ने र परिणाममा पुर्याउने काम नेपाली काङ्ग्रेसले गरेको, जसको कारण 2015 सालको चाहिँ दुई तिहाई बहुमत प्राप्त सरकार चाहिँ नि तत्कालीन राजा महेन्द्रले संवैधानिक मापदण्डका आधारमा, संवैधानिक प्रबन्धका आधारमा त्यो व्यवस्था फाल्नुपर्ने अवस्था सिर्जना भयो। त्यो नफालेको भए भ्रष्टाचारको जगजगी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको जगजगी, धर्मप्रतिको धर्म विरुद्धको हरकत, व्यक्तिका नागरिकको अधिकार विरुद्धको हरकत, राष्ट्रहित विरुद्धको राष्ट्रघातको हरकत हो। त्यो कारणले त्यो व्यवस्था स्थापना भइसकेपछि त्यो व्यवस्था नै के अरे प्रजातन्त्र चाहिँ के अरे प्रजातन्त्रलाई निलम्बन गर्नुपर्ने अवस्था सिर्जना भयो। जब 2046 साल आयो नि, नेपालको इतिहासमा सबैभन्दा जर्जर र बर्बर शासक गिरिजाप्रसाद कोइराला हो, जो राष्ट्रघातको प्रतिबिम्ब हो, राष्ट्रिय स्वाभिमान विरुद्धको हरकतको प्रतिबिम्ब हो।
नेपाली जनतालाई सबैभन्दा बढी सार्वजनिक अपराध लगाएको पिरियड भनेको गिरिजाप्रसाद कोइरालाको के अरे समय हो। गिरिजाप्रसाद कोइरालाकै कारणले नेपालमा आतङ्कवादको जन्म भएको अवस्था हो। त्यस कारणले त्यो काङ्ग्रेसको रूप रङ त्यस्तो होइन भन्ने होइन। काङ्ग्रेस भनेकै मैले त्यस कारणले भने दुर्जन प्रजातन्त्रको प्रतिबिम्ब नेपाली काङ्ग्रेस हो भन्ने गर्दछु म। दुर्जन प्रजातन्त्रको, त्यस कारणले हजुर
अहिले जसरी नेपालको कन्टेस्टमा नि डाक्टर साहब, अहिले शासकीय प्रवृत्ति यति साह्रो हाबी भएको छ, अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने त शासक लखेट्नेदेखि कुटपिट गर्ने अनेक देखिन्थ्यो, तर नेपालको त्यो कन्टेक्स्टमा अझै पनि
होइन, यसमा छ यसमा के छ भन्नुहुन्छ भने अहिले नेपाली जनताको के अरे चेतना एउटा दलालीय चेतनामा रूपान्तरण भएको छ, एउटा तस्करी के अरे क्या चेतनामा रूपान्तरण भएको छ, अपराधतान्त्रिक के अरे चेतनामा रूपान्तरित भएको छ, भ्रष्टतान्त्रिक चेतनामा रूपान्तरित भएको छ। त्यो चेतना कस्तो चेतना हो भन्नुहुन्छ भने तपाईँले टोरीवादी चेतना हो, त्यो शून्यवादी चेतना हो, अज्ञानताका महारथको चेतना हो त्यो। अर्को टपरीवादी, टपरीवादी भने सबै चिज नक्कली, सबै चिज ढाँट्ने, सबै चिज नक्कली। जस्तो नागरिकता नक्कली हुन्छ, तपाईँको जन्ममिति नक्कली हुन्छ, तपाईँको स्वास्थ्य विवरण नक्कली हुन्छ, तपाईँका तालिम प्राप्त तालिमहरू नक्कली हुन्छन्, त्यसपछि तपाईँको बोली नक्कली हुन्छ। त्यस्तो किसिमको के अरे टपरीवादी चेतना जुन परिणाम, त्यसको परिणाम चाहिँ अहिलेको जुन अवस्था छ नि हो त्यो अवस्था। नत्र घडी चोर र बाख्रा चोरहरू, सहकारी ठगहरू तपाईँको चाहिँ नि के अरे भिजिट भिसा प्रकरण गर्नेहरू कसरी जनताबाट निर्वाचित भएर आउँथे? अहिले नेपाली जनताको चेतना भनेको मासुवादको चेतना। त्यस कारणले मैले बारम्बार के भन्ने गरेको छु भने अहिले तपाईँले म अर्को सन्देश पनि सुन्नु, राजावादी अभियन्ता यिनीहरू त किन अभियन्ता भएर छन् भन्नुहुन्छ भने बडो इन्ट्रेस्टिङ रहेछ। हेर्नुहोस् है, म कहाँ पनि धेरै जस्ता अभियन्ताहरू तपाईँले चाहिँ के अरे तपाईँ असाध्यै राम्रो बोल्नुहुन्छ भन्ने उनीहरूको वाक्यांश है, वाक्यांश हेर्नुहोस् है, यसको मूल्याङ्कन पनि गर्नुपर्छ। तपाईँ असाध्यै राम्रो, तर तपाईँले धेरैले गाली गर्नु हुँदैन है, किनभने तपाईँ सबैको नेता हुनुपर्छ भन्ने। हेर्नुहोस् है उनीहरूको वाक्य। अनि उनीहरूले भनेको तपाईँ पार्टी चाहिँ नखोल्नुहोस् है, पार्टी चाहिँ खोल्नुहुन्न भन्ने, किनभने पार्टी भयो भने एउटा विचार हुन्छ, एउटा सङ्गठन हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा मापदण्ड हुन्छ, अनि प्रत्येक सदस्यले त्यसका मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसको विचारलाई त्यही ढङ्गले प्रवाह गर्नुपर्ने हुन्छ। तर यिनीहरू अभियन्ता भने त किन रहेछ भन्नुहुन्छ भने चुनाव नभएको बेला जुन एजेन्डा बजारमा बिक्छ त्यो एजेन्डाको प्रवाही गरेपछि कलो खान पाइने, हेर्नुहोस् है, कलो खान पाइने। अनि जब निर्वाचन आयो, किनभने हिजो कुनै पार्टीमा लाग्यो भने त ती के अरे हन्डी दिने, त्यो कलो दिने पार्टीले काङ्ग्रेस, एमाले, माओवादी र रासोपाले त कलो पनि हन्डी नपाइने भयो। त्यस कारणले अहिले अब स्वतन्त्र छु भनेर देखाइरहने, यता जो नारा बोकेको छ, जस्तो अहिलेको सन्दर्भमा राजावादीको नारा बोकेको छ, त्यहाँबाट कलो खान पाइयो। अहिले चाहिँ किन निर्वाचन छैन? अब निर्वाचन आयो भने फेरि काङ्ग्रेस र एमालेको कलो के अरे हन्डी खाने, दुई चार पैसा खाने हो। त्यस कारण हो यो किसिमको चेतनाको परिणाम चाहिँ के भयो भन्नुहुन्छ भने अहिले त्यस्ता व्यक्तिहरू यो मुलुकको के हुने भयो त शासक हुने सुअवसर प्राप्त गरेको अवस्था हो क्या।
तर डाक्टर साहब, अहिले पछिल्लो समय जसरी सहकारीको कुरा निकालिहाल्नुभयो, अहिले हस्ताक्षर जुन किसिमले राजसभा चौथो ठुलो दलका सभापति बचाउका लागि अथवा प्रतिशोध भयो भनेर एक किसिमको हस्ताक्षर सङ्कलन सडकमा निकै व्यापक चलिरहेको छ।
यता सुन्नुहोस् है, मैले यसकै विषयमा चाहिँ त्यो तपाईँहरू राजसभा भन्नुहुन्छ त्यो पार्टी नै होइन क्या। पार्टी किन होइन भने सामान्य अर्थमा म तपाईँलाई भन्छु, 21 जना मान्छेहरू मिलेर राजनीतिक दलको रूपमा निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। 21 जना को? नेपाली नागरिकहरू। जति बेला रवि लामिछानेले नागरिकता, मेरो नागरिकता के रवि लामिछानेको नागरिकता पेश भएर निर्वाचन आयोगमा पार्टी दर्ता थियो नि, त्यही दिनको नागरिकता नेपालको नागरिकता थिएन रवि लामिछानेको। अब रवि लामिछानेको पार्टी कसरी भयो? 20 जनाले त पार्टी खोल्न पाइँदैन यो नेपालको कानुन अनुसार। एउटा विषय। अर्को विषय, त्यो जुन समूह छ त्यो समूह चाहिँ विशुद्ध सहकारी ठगहरूको समूह हो। यहाँ राज्य त्यो प्रकृतिको छ, यहाँ कानुन कार्यान्वयन गर्ने निकायहरू त्यो प्रकृतिका छन्, शासकीय योग्यता यो ढङ्गको छ। त्यसका परिणाम यिनीहरू अहिले हस्ताक्षर सङ्कलन गर्दैछ। दोस्रो विषय, जसको विचार छैन, जसको दृष्टिकोण छैन, जसको हरकत छैन, जसको राष्ट्रिय स्वाधीनता र स्वाभिमानको प्रश्न छैन, दोस्रो विषय। तेर्सो विषय, यिनीहरूले रोजेको के छ त्यो चेतनाको स्तर हेर्नुहोस् है। उनीहरूले निलो रोजेका छन्, निलो झिँगा कहाँ बस्छ? रक्षणमा बस्छ। अनि यिनीहरूले भनिराखेको कृषि के अरे निलो क्रान्ति भनेको 20औं शताब्दीको क्रान्ति हो। हामी उत्तर आधुनिक काल 21औं शताब्दीको उत्तरार्धमा छौँ। 21औं शताब्दीको उत्तरार्धको चेतना र 20औं शताब्दीको हरकत, त्यसको एउटा मात्र क्रिया के हो भने इतिहासको मूल्याङ्कन मात्रै गर्ने हो। आज त्यो इतिहासको मूल्याङ्कनको के अरे त्यो जगमा बसेको, त्यो धरातलमा बसेको विषयलाई एउटा मूल्याङ्कनको विषय मात्रै भन्नु, तर उनीहरूले त्यसलाई एजेन्डा बनाएर हिँडेका छन्।
भनेपछि तपाईँको भनाइअनुसार
त्यो लाज लजाइसकेको छ। निलाहरूको गन्धले दुर्गन्ध फैलिएको त्यो हस्ताक्षर जुन छ नि, त्यो हस्ताक्षर यिनीहरूले गर्नु भनेको के हो भने यिनीहरूले आफ्नो दुर्गन्धलाई अझ बढी दुर्गन्धित बनाउने अवस्था मात्रै हो, त्योभन्दा बढी केही पनि होइन।
भनेपछि डाक्टर साहब तपाईँले भनेअनुसार अहिलेको संसदमा जुन किसिमले कार्यकारी सभापति डिपी अर्याल र रामहरि खतिवडाजीको जुन दोहोरी चलिरहेको छ त्यो पनि नाटक मात्रै हो त्यसो।
होइन, यिनीहरू दुईटा चाहिँ एउटै तुलोमा राख्दाखेरि बराबरै बराबरै जस्तो हो। त्यो यिनीहरूको बिचमा तलमाथि छैन, यिनीहरूको योग्यतामा पनि तलमा फरक छैन, नैतिकतामा पनि फरक छैन, आदर्शतामा पनि फरक छैन, विचारमा पनि फरक छैन, के अरे आचरणमा पनि फरक छैन, यिनीहरूको हरकतमा पनि फरक छैन, यिनीहरूको स्वभावमा पनि फरक छैन। त्यस कारणले यिनीहरूलाई चाहिँ जसको विषयमा तपाईँले चर्चा गर्नु भने बडो दुःख साथ तपाईँले भने मैले यति निजताको हिसाबमा, यति निजता, यति तल्लो स्तरको हरकतका विषयमा हामीले चर्चा गर्नु हुँदैन। किन गर्नु हुँदैन? पार्लियामेन्ट मेम्बर, म त संसदीय व्यवस्थाको विद्यार्थी हुँ र म के भन्दछु भने संसारको सबैभन्दा आजसम्म के अरे एक्सेस अभ्यासमा रहेका सबै शासन प्रणालीभन्दा संसदीय शासन प्रणाली सबैभन्दा उत्कृष्ट शासन प्रणाली हो, जुन शासन प्रणालीमा के अरे राष्ट्र राज संस्था र जनताको बिचमा यस्तो सुमधुर सम्बन्ध हुन्छ जसका कारणले मुलुकको राष्ट्रिय हित, राष्ट्रियता, मुलुकको चाहिँ के अरे जनताको जनाधिकारको संरक्षण हुन्छ गर्ने व्यवस्था हो भनेर म त्यो किसिमले परिभाषित गर्दछु यो संसदीय व्यवस्थालाई।
भनेपछि तपाईँलाई लाग्छ डाक्टर साहब जस्तो कि अहिले शासकीय प्रवृत्ति हाबी छ नि, अब नेपाली जनता सच्चिने अथवा यी शासकहरूलाई हटाउने नयाँ प्रवृत्तिका शासकहरू आउने काम नेपाल सुशासन समृद्धितिर जाने लाग्छ, आश लाग्छ?
अब चाहिँ अब अनि फेरि यसमा होइन, यसो यसमा के छ भन्नुहुन्छ भने अब अहिले चाहिँ अहिले यो समाजलाई वास्तविक रूपमा बिथोल्ने भनेको छ नि, यी सामाजिक अभियन्ताका रूपमा आफूलाई परिचित गराएको जुन तत्त्व छ नि, तपाईँको चाहिँ नि मिडियामा आएर अत्यन्तै आदर्शका कुरा गर्ने, बेलुकी भट्टीमा जाने, अत्यन्तै आदर्शका कुरा गर्ने, बेलुकी तस्करीमा सहभागी हुने, अत्यन्तै आदर्शका भूमिका, उनीहरूको एज अ होल क्रियाकलाप अहिले केमा चाहिँ भर परेको छ भने पैसामा। पैसा कमाउन सकिन्छ कि सकिन्न, पैसा नभइकन त राजनीति नै हुँदैन भन्ने उनीहरूको भाष्य चाहिँ। अनि आन्दोलन गर्ने हो है, आन्दोलन गर्नुपर्दछ, तर पैसा चाहिन्छ उद्देश्य नै। त्यस कारणले यो समाजमा यो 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 जुन तब्का छ नि, यो तब्काको समूल अन्त्य नभइसकेपछि नउन्जेलसम्म क्यार तपाईँको चाहिँ नि यो विकृति, यो विसङ्गति, यो असङ्गति यथावत र जीवन्त रहिरहन्छ। त्यस कारणले तपाईँको र हामीहरूको भूमिका के हुनुपर्दछ भने वास्तवमा यो के हो? यो ढुङ्गा हो या यो माटो हो, यो रगत हो, यो पानी हो भनेर छुट्याइदिने क्रिया, छुट्याइदिने जवाब जिम्मेदारिता के छ भने तपाईँको र हामी कहाँ छ क्या। अब अर्को विषय पनि मैले यहाँलाई जोडेँ। राष्ट्रसंस्थात्मक शासन प्रणाली यति सुन्दर एउटा सुगन्धित एउटा एजेन्डा हो क्या, सुगन्धित एजेन्डा हो। तर यो एजेन्डालाई यति दुर्गन्धित मान्छेले चाहिँ नि बोकेर हिँडेका कारणले त्यो चाहिँ के, त्यो एजेन्डा के भयो भने अहिले तपाईँहरू कहिलेकाहीँ सुस्तायो, सेलागो हो कि भन्नुहुन्छ नि, त्यो स्वाभाविक छ, त्यो प्रश्न स्वाभाविक देखिन्छ क्या। जस्तो राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा नेपालका महान गणतन्त्रवादीहरूले बोकिदिने, जस्तो कमल थापाजीले बोकिदिने, राजेन्द्र लिङ्गदेलजीले बोकिदिने, अनि त्यस्तै के अरे केशरबहादुर विष्टजीहरूले बोकिदिने। यति दुर्गन्धित मान्छे हुन् यिनीहरू राजनीतिक रूपमा, यति पतित मान्छे हुन् राजनीतिक रूपमा, यति घटिया मान्छे हुन्, यति तल्लो स्तर छ यिनीहरूसँग, स्तर त्यो राजनीतिक चेतनाका हिसाबले, राजनीतिक ज्ञानका हिसाबले, के अरे राजनीतिक नैतिकताका हिसाबले, राजनीतिक आचरणका हिसाबले यिनीहरू जतिको पतित मान्छे त वास्तवमा प्राणी मध्येमा पनि यतिको पतितता, यतिको के अरे निर्बलता, यतिको चाहिँ नि कायरता चाहिँ कुनै पनि प्राणीमा रहँदैन। बुझ्नु भएन?
त्यस कारणले त्यति सुगन्धित एजेन्डा थियो राष्ट्र संस्थात्मक शासन प्रणाली, दुर्भाग्यवश त्यति दुर्गन्धित मान्छेहरूले चाहिँ त्यो एजेन्डा बोकिदिएका कारणले अहिले राष्ट्र संस्थात्मक शासन प्रणालीको एजेन्डा जुन छ नि त्यो सुस्ताएको जस्तो देखिने, अलि सलाएको जस्तो देखिएको अवस्था हो। त्यस कारणले हामीले अब परिवर्तनको प्रवाहलाई क्यारे प्रक्षेपण गर्न सकेनौँ भने, यो परिवर्तनको सम्भावनालाई चाहिँ क्यारे आम जनतासँग पुर्याउन सकेनौँ भने परिणाम तपाईँले भनेकै प्रश्न जस्तै हो।
अब डाक्टर साहब, यो अलिकति राज संस्था पुनर्स्थापना राजाको आह्वान छँदैछ, यसलाई अलिकति पछाडि कुराकानी गरौँला। जसरी अहिले के छ भने अलिकति हाइहुइ चर्चाको विषय चाहिँ के आएको छ भने अब चाहिँ 84मा काठमाडौँका मेयर, चर्चित मेयर बालेन शाहले चाहिँ एक किसिमको राय समाल, सन्दुक रोहित लगायतका शीर्षस्थ व्यक्तित्वहरूलाई एकीबद्धता गराएर पार्टी खोलेर जाने भन्ने छ। कतिको आश देख्नुहुन्छ यिनीहरूबाट?
होइन, यसो छ, त्यो चाहिँ यिनीहरू मेकानिकल रिप्रोडक्सन हुन्। काङ्ग्रेस, एमाले, माओवादी र रासोपाको मेकानिकल रिप्रोडक्सन प्रतिलिपि हुन्। यिनीहरूको अहिलेसम्मको योग्यता हेर्दा अनि यिनको अहिलेसम्मको क्षमता हेर्दा हामीले अहिले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यो अध्ययनका प्रकृति पनि तीन प्रकृतिका हुन्छन् क्या। एउटा के हुन्छ भन्नुहुन्छ भने प्लेन रिडिङ हुन्छ, तपाईँले जे देख्नुभयो त्यसैको अर्थ मात्रै थाहा पाउनुहुन्छ। अर्को क्लोज रिडिङ हुन्छ, अलि नजिक बसेर हेर्ने। अर्को डिप रिडिङ हुन्छ। हामीले जबसम्म जो पात्रहरूका नाम भनियो नि ती मान्छेको डिप रिडिङ नगरिकन अनुमानका आधारमा भनियो भने हामी चाहिँ असफल हुन्छौँ। र मैले मेरो गरेको अब्जर्भेसनका आधारमा रवि लामिछाने र बालेन शाहका बिचमा कुनै पनि भिन्नता छैन।
तर जुन पात्रहरूका नाम लिइएको छ नि अहिले पछिल्लो समय डाक्टर साहब,
बालन होइन, म भन्दैछु, बालेन शाह र रामहरि खतिवडाका बिचमा कुनै पनि भिन्नता छैन। तर के भइदिएको छ भने समाज अत्यन्त विकृत अवस्थामा छ। त्यस कारण तपाईँहरू जस्ता के अरे यो समयको प्रवाह, प्रकाशको एउटा ज्योति अनि समाजको प्रतिबिम्बको जुन यो सञ्चार माध्यम छ नि, यो सञ्चार माध्यमले के गरेको छ भने निष्पक्षतापूर्ण त्यो समाचारहरू सम्प्रेषण नगर्ने, आफ्नो संवैधानिक र कानुनी कर्तव्य निर्वाह नगर्ने, यही समाजको चाहिँ उत्पत्ति र विकास सञ्चार जगत पनि भएको कारणले के हुन्छ भने आफ्नो एजेन्डा मुताबिक आफ्नो पेटलाई सम्बोधन गर्नका निमित्त चाहिँ जुन प्रचारमा ल्याइदिने, चर्चा गरिदिने जुन परिपाटी छ नि, त्यो परिपाटीको प्रतिरूप मात्रै तपाईँको प्रश्न हो। उहाँहरूले मुलुकका लागि गरेको एउटा सिङ्गल वाक्यांश मुलुकका लागि लेखेको कहाँ छ? एउटा सिङ्गल क्रिया जसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दछ।
तर बालेन शाहमा त्यो कुरा नदेखिए तापनि त्यहाँ भएका शीर्षस्थ व्यक्तित्वहरू जस्तो कि सन्दुक रोहित हुनुभयो, सुशीला कार्कीजी हुनुभयो, राजेश हमाल हुनुभयो, विजय लामाजी हुनुभयो।
होइन होइन, अझ तपाईँले म अझ फर्चुनेटली तपाईँले फर्चुनेटली म उहाँको उमेरका हिसाबले त्यो बदनामपूर्ण तरिकाले म परिभाषित गर्न चाहँदिनँ, तर तपाईँले नाम लिएका मध्येमा एक दुईजनालाई मैले उहाँहरूलाई क्लोज रिडिङ गरेको छु। भनौँला त्यसको विषयमा छलफल पनि गरौँला, म अहिले त्यो भन्दिनँ। तर तपाईँले जुन विषय के अरे व्यक्तिहरूको बारेमा भन्नुभयो, उहाँका केही व्यक्तिको बारेमा मलाई सूक्ष्म जानकारी पनि छ। यो कल्पना नगर्नुहोस्, उहाँहरू भनेको के हो भन्नुहुन्छ भने नयाँ खरानी घसेका जोगीहरू मात्रै हो। यो अहिलेका जोगीहरूभन्दा महाखतरनाक, राष्ट्रहित विपरीत, जनताका विरुद्धमा, देशका विरुद्धमा, स्वाभिमानका विरुद्धमा, स्वाधीनताका विरुद्धमा, सार्वभौम सत्ताका विरुद्धमा त्यो किसिमको हरकत गरेका व्यक्तिहरूको नामाकरण पनि तपाईँले गर्नु।
भनेपछि डाक्टर साहब, अब नयाँ आउने पनि उनी पुरानो खरानी, ठिक छ, खरानी नै धसेका जोगी हुन् भने पण्डित चाहिँ कहिले पाउने त हामीले?
त्यस कारणले त्यो नयाँ होइन, हुँदैन त्यो होइन। यसो सुन्नुहोस्, तपाईँले गोब्रे किरालाई विश्व सुन्दरीका रूपमा परिभाषित नगर्दा पनि हुन्छ, त्यो गोब्रे किरै हो।
पण्डित चाहिँ कसलाई मान्ने डाक्टर साहब?
गोब्रे कुरा कहिले पनि विश्व सुन्दरी हुँदैन। यो विषय चाहिँ अब कहिले पण्डित पाउने हो भन्ने विषय छ नि, नेपाली जनताको स्वर्णिम चेतनाले यति मात्रै मूल्याङ्कन गरोस्, यति मात्रै मूल्याङ्कन गरोस्, जसले आफ्नो खाता सार्वजनिक गर्न सक्दछ, बैङ्क खाता, जसले आफ्नो जीवनकालमा एउटा सिङ्गल वाक्य राज्यका निमित्त लेख्न सकेको छ, एउटा सिङ्गल वाक्य के अरे मुलुकका हितमा, स्वाभिमानका हितमा, सुशासनका हितमा के अरे लेख्न सकेको छ, बोल्न सकेको छ र त्यो नैतिकताको धरातलमा रहेर चाहिँ स्थापित भएको नेतृत्वभन्दा बाहेक कसैले पनि यो मुलुकमा चाहिँ म के अरे म अहिलेको भन्दा अझ राम्रो गर्छु भनेर नभन्दा हुन्छ। त्यो नेपाली जनताले नबुझ्दा पनि हुन्छ। यिनीहरू नयाँ खरानी घसेका, अलिक बढी खरानी घसेका जोगीहरू मात्रै हुन्। त्यस कारणले के हुन्छ भने हामीले सूक्ष्म विश्लेषण, सूक्ष्म अध्ययन र सूक्ष्म विश्लेषणको अपरिहार्य छ र नेपाली जनताको स्वर्णिम चेतनाले सूक्ष्म अध्ययन र सूक्ष्म विश्लेषण गरोस् भन्ने म चाहिँ कामना गर्दछु।
अब डाक्टर साहब, हामी संवादको अन्त्यमा पनि छौँ। जुन हिसाबले 23 गतेको पछिल्लो समय निकै चर्चा भइरहेको छ, राजाले पनि अब एक किसिमको आह्वान जस्तै जन्मोत्सव मनाउन अथवा जन्मदिन मनाउनका लागि मलाई मेरा शुभचिन्तकहरू चाहिँ सबैजनाका लागि 1 बजे 11 बजेदेखि 2 बजेसम्म चाहिँ निर्मल निवासको ढोका खुल्ला हुनेछ, आउनुहोस् भन्ने जस्तो आह्वान छ। भनेपछि अब त्यो जन्मोत्सवमा त्यो किसिमको आह्वान गर्न आवश्यक थियो थिएन?
होइन, यसो कुरा के हो भन्नुहुन्छ भने नेपालको शाह वंशको है, शाह वंश भनेको नेपाली जनताको वंश हो र विश्वको राष्ट्रसत्तात्मक शासन प्रणाली र राजतन्त्रात्मक शासन प्रणालीको इतिहासमा नेपालको शाह वंश सबैभन्दा बढी लोकतान्त्रिक, बढी प्रजातान्त्रिक, बढी नागरिकतन्त्रीय र बढी राष्ट्रवादी भएका इतिहासका तथ्यले त्यो कुरा पुष्टि गर्दछ। र यसको पुष्टि अहिलेको केपी ओलीले पनि अहिले संयुक्त राष्ट्रसङ्घको कुन सभामा जानुभएको छ त्यसमा पनि उहाँले पुष्टि गर्नुभयो। नेपालको सिङ्गल स्टेट, उहाँले अङ्ग्रेजी त्यो मिल्यो मिलेन त्यो तपसिला कुरा हुन्, तर उहाँले भनेको चाहिँ नेपाललाई चाहिँ युनिफिकेसन गरेर अमेरिकाभन्दा पहिला पनि यो मुलुक चाहिँ के अरे हामी युनाइटेड थियौँ है, यो मुलुक नेसन स्टेटका रूपमा स्थापित थियो भन्ने वाक्यांश उहाँ जतिको अपवित्र मान्छेले पनि त्यो शब्दहरू बोलेको हामीले भेट्छौँ। त्यस कारणले ऐतिहासिक तथ्यका आधारमा नेपालको शाहवंशीय वंश भूमिका निमित्त, राष्ट्रियताका निमित्त, सार्वभौम सत्ताका निमित्त, राष्ट्रिय स्वाधीनताका निमित्त र राष्ट्रिय एकताका निमित्त जुन भूमिका निर्वाह गरेको छ एउटा पाटो, र अर्को पाटो नेपाली जनताको जनतान्त्रिक पाटोमा जुन भूमिका निर्वाह गरेको छ, यसलाई हामीले नेपाली शब्दकोशका कुनै पनि विषयका शब्दकोशले सम्बोधन गर्न सक्दैनौँ। त्यसमा सदैव नेपाली जनता ऋणी छन्। त्यस कारणले यो सामिप्यता श्रीपाँच महाराज धिराजबाट के हुन सक्दछ भने मलाई यो अनुमानको विषय हो। श्रीपाँच महाराज धिराजबाट के हुन सक्दछ भने यो नेपाली जनता र नेपालको शाहवंशको सामिप्यताको प्रतिबिम्बका त्यसलाई लिएको जस्तो म देख्दछु। त्यस कारणले यो राष्ट्रसत्तात्मक शासन प्रणाली चाहने र सुशासनयुक्त शासन प्रणाली चाहने, विकासयुक्त शासन प्रणाली चाहने, सुख शान्ति समृद्धि विकास र सुशासनको जगबाट मुलुकलाई इतिहासको त्यो गौरव स्थापित गर्ने जुन अभियानमा आफूलाई प्रतिबिम्बित छु म अथवा त्यसमा सहभागी छु, संलग्न छु भन्ने जति नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यसमा सहकार्य गर्नुपर्दछ, गर्न म आह्वान गर्दछु, गर्नुपर्दछ। यो हाम्रो के हो भने यो नेपाली हुनुको एउटा कर्तव्य हो।
तर डाक्टर साहब, अब जसरी गृहमन्त्रीज्यूले एउटा उसमै प्रतिवेदनमै के लेख्नु भएको थियो भने राजसंस्था पुनर्स्थापना गर्ने भनेर एक चुरीफुरी गरेका थिए, यिनीहरूलाई चाहिँ एक किसिमले शान्त गरियो भन्नुभएको थियो।
होइन हो,
तर राजाले त्यो किसिमको 23 गते आह्वान गरिदिँदाखेरि राजाले नै दम्ब देखाउन लागेको हो कि भन्ने पनि मान्छेको एक किसिमको बुझाइ छ, त्यसलाई चाहिँ कसरी आयो?
होइन होइन, यसो राजा कहिले पनि दम्ब गर्दैन। राजाले, राजा आदर्श हो, राजा नैतिकता हो, राजा जनहित हो, राजा भूमि रक्षक हो। त्यस कारण राजाले कहिले पनि दम्ब गर्दैन। त्यो राजकीय धर्म निर्वाह गरेको, मेरो जनतासँगको सामिप्यता स्थापित गर्न खोजेको जनता होइन।
तर अहिले यही 79मै किन डाक्टर साहब, अघिल्ला वर्षहरूमा थिएन?
यो त्यो त्यसमा भन्दैछु, म भन्दैछु यसका विषयमा तपाईँले जुन मन्त्रीले त्यो भन्नुभयो भने त्यो उहाँको अनैतिकता, अयोग्यता, असक्षमता र त्यो उहाँको त्यसमा त्यो वाक्यांशमा त्यो बिम्ब गर्दछ। त्यो के अरे गृहमन्त्रीको पदस्थापनमा बसेको मान्छेले त्यति तल्लो निच ढङ्गबाट कुनै शब्दांश अथवा वाक्यांश प्रयोग गर्दैन, मैले यति मात्रै भने। त्यस कारणले त्यति निच भएर हामीले छलफल गर्नु हुँदैन है। मैले बडो विनम्रतापूर्वक भने जुन त्यस्ता निचहरूको, जसको आचरणहीनको, जसको नैतिकताहीन, नैतिकहीनको हामीले चर्चा गर्नु हुँदैन, जसका परिणाम संसद आज त्यसरी गिजलिएको छ।
अब त्यसको विषयमा पनि चर्चा गर्दा के हुन्छ भन्नुहुन्छ भने हामीले अपराधको बारेमा चर्चा गरेका छौँ क्या, हामीले भ्रष्टाचारको बारेमा चर्चा गरेका छौँ, हामीले तस्करीको बारेमा चर्चा गरेका छौँ। त्यस कारणले त्योसँग सम्बद्ध र आबद्ध व्यक्तिहरूको हामीले चर्चा गर्नु हुँदैन। उहाँले आफ्नो योग्यता स्थापित गर्नुभएको, उहाँको योग्यता भनेको अनैतिकताको योग्यता हो, के अरे आचरणहीनताको योग्यता हो, इभन शैक्षिक अयोग्यताको पनि पुष्टि हो त्यो। त्यस कारणले त्यो अयोग्यताको पुष्टि हामीले यो हाम्रो विषयमा छलफल गरिनु हुँदैन। र अब 23 गतेको विषय चाहिँ मैले यहाँलाई निवेदन गरेँ जस्तो
ठ्याक्क नेपाली जनताले त्यो 23 गतेको त्यो माहौलले के सन्देश दिन्छ अथवा त्यो के हुन सक्छ त्यो अलिकति
होइन, यो आयातित लोकतन्त्र हो, यो दुर्जन प्रजातन्त्र हो, के अरे आतङ्कवादी धनयुद्धको गणतन्त्र हो भन्ने कुरा पुष्टि गर्छ र नेपाली जनताको मन, मस्तिष्क र मुटु नेपालमा राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त छ भन्ने कुरा जाहेर गर्छ भन्ने मलाई लाग्दछ।
के कति आउलान् त राजाको शरणमा अथवा त्यो जन्मदिन मनाउनका लागि?
होइन, यसो छ, यसको विषयमा के छ भन्नुहुन्छ भने सबै नेपालीहरू आउँछन् भन्ने बुझ्नुहोस्। सबै नेपालीको होइन, सबै नेपालीको प्रतिनिधित्व हुने गरी के अरे त्यहाँ जनसागर उर्लिन्छ भन्ने कुरा बुझ्नुहोस्।
तथ्याङ्क केही छैन डाक्टर साहब?
किनभने त्यो एउटा त्यो ठुलो खुसीको दिन हो, आभारको दिन हो। त्यस कारणले खुसी र आभारका दिनका निमित्त हामीले तथ्याङ्क सङ्कलन गर्नेतिर लाग्नु हुँदैन, लाग्ने दिन पनि होइन। यो जन्ती खोजेको होइन नि, कतिवटा जन्ती आउँछन् र आज बेलुकी पार्टीमा यतिजनालाई भोज दिनुपर्छ भन्ने विषय होइन।
कस्तो कस्तो समय आयो क्या डाक्टर साहब, अब नेपाली युवाहरू बेचिरहेका छन्, कल कारखानाहरू सकिसकेका छन्, अझ त्यसैमा माथि अब एउटा जन्मदिन आउँदा हामी खुसी हाली मनाएर ताली पिट्दै हिँड्नु पर्ने दिन।
त्यस कारणले सक्दैन हो। त्यस कारणले हामी के अरे यो अपराधतान्त्रिक शासन प्रणालीबाट विक्षिप्त छौँ, यसबाट हामी जर्जर छौँ, बर्बर छौँ, हामी अत्यन्त दुखी छौँ। त्यस कारणले कतैबाट दियो बलिदिन्छ कि भन्ने त्यो एउटा हाम्रो स्वर्णिम चेतना र स्वर्णिम आशा र भरोसाको केन्द्रबिन्दु हो। त्यो हो। त्यस कारणले हामीले चाहिँ त्यो उत्साह, त्यो उमङ्ग, त्यो किसिमको चाहिँ नि हामीलाई खुसी, त्यो शान्ति, खुसी मात्रै होइन शान्ति, त्यो पनि आएको अवस्था चाहिँ त्यस कारणले हो कि।
हस् डाक्टर साहब, समय सान्दर्भिक कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।